वेभलेन्थ निकाल्न के के गर्ने त? मेन यो फर्मुला र यो फर्मुला चाहिँ सम्झिनै पऱ्यो होइन, दुईवटा फर्मुला चाहिँ याद हुनु पऱ्यो। त्यसपछि म एउटा सानो यहाँनिर जस्तो इलेक्ट्रोन चाहिँ यो E3 energy लेभलबाट E2 E1 तिनवटा इनर्जी लेभल लेखेँ। इलेक्ट्रोन 3बाट 1मा आउँदै गर्दाखेरि उसले इमिट गरेको वेभलेन्थ ल्याम्डा 1 मानौँ। 3बाट 2मा जम्प गर्दाखेरि उसले इमिट गरेको वेभलेन्थ ल्याम्डा 2, 2बाट 1मा जाँदाखेरि इमिट गरेको वेभलेन्थ ल्याम्डा 3 मान्ने हो भने यो तिनवटाको रिलेसन के हुन्छ? ल्याम्डा 1 बराबर ल्याम्डा 2 प्लस ल्याम्डा 3 हुन्छ कि ल्याम्डा 1 बराबर lambda 2 lambda 3 by lambda 2 plus lambda 3 हुन्छ कि? अर्थात् 1 बाई ल्याम्डा 3 बराबर 1 by lambda 1 plus 1 by lambda 2 हुन्छ कि? डीमा नन हुन्छ। अब यो तिनवटा वेभलेन्थलाई रिलेट गर्न सकिन्छ ल्याम्डा 1 ल्याम्डा 2 ल्याम्डा 3लाई, भन त मलाई। अहिले हामीलाई प्रिन्सिपल क्वान्टम नम्बरहरू छ कि इनर्जी दिएको छ हामीलाई? N1 N2हरू छ कि इनर्जी छ भन त?
इनर्जी।
इनर्जी।
इनर्जी हुँदाखेरि मैले वेभलेन्थ निकाल्ने फर्मुला के भनेको थिएँ माथि हेर, HC by del E lambda is equal to के भनेको थिएँ? HC by del E, अर्थात् यहाँबाट डेल ई भनेको के लेख्नु मिल्छ? HC by lambda लेखे पनि हुन्छ। यस, अब यहाँ हेरौँ, 3 र 1 बिचको इनर्जी डिफरेन्स, 3 र 1 बिचको energy difference del 3 1 भनिदिउँ बराबर के लेख्न मिल्छ भन? 3 र 1 बिचको इनर्जी डिफरेन्स भनेको 2 र 3 बिचको डिफरेन्स प्लस 2 र 1 बिचको इनर्जी डिफरेन्स जोड्यो भने टोटल इनर्जी डिफरेन्स आउँछ। ल भन,
Yes, sir.
3 र 1 बिचको डिफरेन्स भनेको 2 र 1 बिचको डिफरेन्स प्लस 2 र 1 के अरे 3 र 2 बिचको डिफरेन्स प्लस 2 र 1 बिचको इनर्जी डिफरेन्स जोड्यो भने होल 3 र 1 बिचको डिफरेन्स आउँछ कि आउँदैन बताऊ?
आउँछ।
भनेपछि यसलाई म del 3 2 plus del 2 1 यस्ता लेख्नु मिल्छ, यसले त बुझ्छौ।
Yes, sir.
अनि इनर्जीको फर्मुला के छ? इनर्जी भनेको के? डेलीको ठाउँमा एचसी बाई ल्याम्डा लेख्न सकिन्छ। डेली भने एचसी बाई ल्याम्डा लेख्न सकिन्छ वेभलेन्थको टर्ममा। एचसी बाई ल्याम्डा लेख्दाखेरि यहाँ कुन लेख्नु पऱ्यो? 3बाट 1मा आएको वेभलेन्थ, 3बाट 1मा आएको वेभलेन्थ ल्याम्डा 1।
Lambda
यहाँ पनि फेरि एचसी बाई 2बाट 3बाट 2मा आएको वेभलेन्थ कुन हो? ल्याम्डा 2 प्लस फेरि यहाँ एचसी बाई ल्याम्डा 3 2बाट 1मा आएको, सबैबाट एचसी काटिएर गयो। 1 बाई ल्याम्डा 1 बराबर के आयो भनौँ? 1 by lambda 2 plus 1 by lambda 3। अथवा यसलाई एलसिएम लिएर उल्ट्याउने हो भने ल्याम्डा 1 बराबर कति भयो? Lambda 2 lambda 3 by lambda 2 into lambda 3 divide by lambda 2 plus lambda 3 यदि आउँछ बताउ त। यो अप्सन कहाँनिर छ? यो अप्सन कहाँनिर छ?
बी।
अप्सन
बीमा।
ठिक छ, बुझ्यौ? अब यसलाई यसो हामीले नजर लाउने हो भने यत्तिकै नगरी पनि कसरी एन्सर निक्लिने रहेछ हेर त ल। यो थर्ड अहिले यहाँ सबै मध्ये तिनवटा इनर्जी लेभल मध्ये हाइएस्ट इनर्जी भएको लेभल यो E3 भयो, सबसे कम इनर्जी भएको लेभल E1 भयो। अब यहाँ हामीले खसेको वेभलेन्थको रिलेसन झिक्ने हो भने 3बाट 1मा हाइएस्टबाट लोएस्टमा खसेको वेभलेन्थलाई आँखा लगाइराख्नु। हाइएस्टबाट लोएस्ट इनर्जी लेभलमा खसेको वेभलेन्थ कुन छ? ल्याम्डा 1 हो क्या भन। यो ल्याम्डा 1 छ, जुन होस् यहाँ दिएको हाइएस्ट इनर्जीबाट लोएस्टमा लिएको झरेको वेभलेन्थलाई आँखा लगाइदेऊ। यो वेभलेन्थ भनेको चाहिँ बाँकी दुईटाको प्रोडक्ट बाई सम हुन्छ। हेर त, प्रोडक्ट बाई सम बाँकी दुईटाको प्रोडक्ट बाई के हुँदो रहेछ? सम हुँदो रहेछ। के भने मैले भन, तिमीले हाइएस्टबाट लोएस्टमा झरेको वेभलेन्थ हेर, त्यो वेभलेन्थ भनेको बाँकी दुईटाको प्रोडक्ट बाई सम, अर्थात् यसको रेसिप्रोकल भ्यालु भनेको बाँकी दुईटाको रेसिप्रोकल सम भने नै हुन्छ। हाइएस्टबाट लोएस्टमा खसेको वेभलेन्थको रेसिप्रोकल भनेको दुईटाको रेसिप्रोकल सम भने नै हुन्छ। बुझ्यौ?
Yes sir.
ल भनेपछि अबदेखि तिम्रो यसलाई ल्याङ्ग्वेजमा दिएको बेलामा खालि हाइएस्ट टु लोएस्ट खसेको वाला भने जस्तो मलाई भन, तिनवटा एनर्जी लेभलमा पी क्यू आर तिनवटा एनर्जी लेभल छ है, पी क्यू आर तिनवटा एनर्जी लेभल छ। यो एनर्जी इपी, इक्यू, इआर। अब पीदेखि आरमा आउँदाको वेभलेन्थ कति भनौँ? Lambda alpha. पीदेखि क्यूमा आएको lambda beta, this one is lambda gamma. तिनवटाको रिलेसन के हुन्छ बता मलाई?
ल्याम्डा अल्फा बराबर lambda beta lambda gamma by lambda beta plus
lambda alpha बराबर lambda beta into lambda gamma by
lambda beta plus
अर्थात् वान बाई ल्याम्डा अल्फा बराबर
one by beta plus
One by lambda beta plus one by lambda gamma.
बुझ्यौ? गर्ने तरिका पनि सिकाएँ, एनइबी तरिका पनि सिकाएँ, सर्टकट ट्रिक पनि सिकाइदिएँ है त। ठिक छ। ल अब अर्को हामी यसो गर्छौँ। मैले हिजो, अब यो त भयो, मैले वेभलेन्थ निकाल्ने अर्को फर्मुला हामीले के लेखेको थियौँ भन्दाखेरि हिजो एन वान र एन टूको टर्ममा एन वान स्क्वायर, एकचोटि फर्मुला भन्नु, एन टू स्क्वायर भन्नु बाबु formula are
Z square
R square.
N two square minus N one square.
यहाँबाट वेभलेन्थ आउँछ भने फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने के गर, सी बाई ल्याम्डा गरिदियो, फ्रिक्वेन्सी आउँछ। वेभ नम्बर निकाल्नु पऱ्यो भने वेभ नम्बर सोद्धा कहिले वेभ नम्बर भनेको वान बाई ल्याम्डा हो, वान बाई ल्याम्डालाई वेभ नम्बर भन्छ। यहाँबाट हेर्दाखेरि यदि एन वान एन टूको भ्यालु फिक्स छ भने ल्याम्डा र जेडको सम्बन्ध के छ हेर त, ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु के छ भन,
Z square.
अर्थात् फ्रिक्वेन्सी र जेडको रिलेसन चाहिँ के हुन्छ, इन्भर्स हुन्छ कि डाइरेक्ट हुन्छ?
डाइरेक्ट.
त्यो हुनका लागि यो के के भ्यालु कन्सट्यान्ट हुनुपर्छ, एन वान एन टूको भ्यालु चाहिँ कन्सट्यान्ट चाहियो होइन,
Yes.
अरू कन्सट्यान्ट भएपछि यो रिलेसन भ्यालिड छ। मतलब दुईवटा एटम लियो, दुईवटा एटममा इलेक्ट्रोन चाहिँ सेम अर्बिटमा ट्रान्जिट गर्ने हो। जस्तो सेकेन्डबाट फर्स्ट हाइड्रोजन एटममा पनि हिलियम प्लसमा पनि सेकेन्डबाट फर्स्टमा जाँदाखेरि कुन चाहिँमा ठुलो वेभलेन्थ निस्किन्छ, कुन चाहिँमा सानो वेभलेन्थ इमिट हुन्छ भन्ने कुरा आयो भने जति ठुलो एटममा इलेक्ट्रोनहरू जम्प गर्छन् नि होइन, जति ठुलो एटम एटोमिक नम्बर जति बढ्दै जान्छ त्यति नै वेभलेन्थको साइज के हुँदै गएको देखिन्छ, घट्दै गएको देखिन्छ है। एटोमिक नम्बर बढ्दै जाँदा वेभलेन्थको साइज घट्दै जान्छ। र छोटो छोटो वेभलेन्थका फोटोनहरू हामीले प्रड्युस गर्नुपर्ने हो भने एकदमै हाई एटोमिक नम्बर भएको एटममा चाहिँ हामीले इलेक्ट्रोनलाई एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गराउनु पर्ने हुँदो रहेछ है। छोटो छोटो वेभलेन्थका रेडिएसन भनेको लाइक एक्सरेहरू, युभी रेहरू बनाउनु पऱ्यो भने तिम्रो चाहिँ जति जेडको भ्यालु बढ्दै जान्छ त्यति नै ल्याम्डाको भ्यालु घट्दै जाँदो रहेछ। एकचोटि सीमा क्वेसन सोधेको थिएँ तिमीलाई, find the ratio of frequency when electron jumps from second excited orbit to the first orbit in H atom and He plus respectively. यो सोधेको थियो मलाई। अप्सन दिएको थियो भने 1:4, 4:1, 1:2, 1:1 यसरी दिएको थियो क्वेसनहरू त।
Option A.
क्वेसनले भनेको कुरालाई यसो हेऱ्यो भने इलेक्ट्रोनहरू चाहिँ हाइड्रोजन एटममा पनि जम्प गरिरहेछन्, हिलियम प्लसमा पनि जम्प गरिरहेछन्। के भन्छ भने यो एच एटमको कुरा भयो, यो HE प्लसको भयो। सेकेन्ड एक्साइटेड अर्बिट भनेको एन is equal to कहाँबाट 3बाट First orbit n is equal to 1 मा इलेक्ट्रोन जम्प गर्यो। यति बेला सर्टेन फ्रिक्वेन्सी इमिट भयो होला, त्यो फ्रिक्वेन्सीको नाउँ एफएच भनौँ, हाइड्रोजनमा इमिट भयो। यहाँ पनि एन is equal to 3बाट an is equal to 1मै गयो त्यहाँ पनि। त्यसो भएपछि इमिट हुने फ्रिक्वेन्सीलाई के भनौँ भने एफइएचई भनौँ। भनेपछि अब दुईटामा अब यो फ्रिक्वेन्सीको रेसियो सोधेको छ भनेको फ्रिक्वेन्सी हाइड्रोजनमा इमिट भएको फ्रिक्वेन्सी र हिलियममा इमिट भएको फ्रिक्वेन्सीको रेसियो, हाइड्रोजन अगाडि भएकोले गर्दा माथि लेख्नुपर्छ, यो कति हुन्छ भन्छ। अहिले भर्खर हेर त दुइटैमा चाहिँ एन वान एन टू एउटै छ नि त, यहाँ पनि 3बाट 1, यहाँ पनि 3बाट 1 भनेपछि दुइटै एटममा एन वान एन टू fix छ भनेपछि खालि फ्रिक्वेन्सी र जेडको रिलेसन मात्रै हेऱ्यो भयो। फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु के सिकेको छ हामीले?
Z square.
Z square भनेपछि अब यहाँनिर लेख्दाखेरि त त्यसो भए अब हाइड्रोजनको फ्रिक्वेन्सी र हिलियमको फ्रिक्वेन्सीको रेसियो निकाल्ने भने हाइड्रोजनमा जेड कति हुन्छ? 1, हिलियमको कति?
1,
2।
2,
कति एन्सर आउने होला भन त?
1:4.
यो सीमा सोधेको क्वेसन। यसैमा वेभलेन्थको रेसियो भनेको भएदेखि
4:1.
4:1,
4:1.
4:1.
4:1 है। ल जस्तो अर्को यस्तो सोध्यो, find the wavelength emitted when electron jumps from n is equal to 3 to n is equal to 1 in lithium plus plus, ब्राकेटमा R भनेको Rydberg's constant. ल है त, अप्सन दिन्छु म 1/8 R, बीमा 1/R, सीमा 8R, डीमा नन। ल भन्नु त कति हुन्छ? तिमीहरूले कुन अर्बिटबाट कुन अर्बिटमा हुन्छ?
सर, क्वेसन रिड गर्नु न, ब्लर देखिरहेको छ।
हजुर,
क्वेसन रिड गरिदिनु न एकचोटि, ब्लर देखिरहेको छ।
Option A.
सबैकोमा ब्लर आएको छ?
छैन।
तिम्रो नेट समस्या अलिकति भयो। Find the wavelength emitted when electron jumps from
Option A.
n is equal to 3 to n is equal to 1 in lithium plus plus ion. अब यसमा त सिधा फर्मुला युज गर्ने बाहेक के छ र कार्यक्रम? N1 square N2 square by R Z square N2 square minus N1 square वाला फर्मुला। N1 N2 भनेको के हो त? N1 भनेको कति लिनु पऱ्यो? 1, N2 भनेको कति लिनु पऱ्यो? 3। राखिदियो ल, 1 square 3 square divide by R Z भनेको कुन लिने त भन त? कुन एटमको खेल हो? कुन एटमको कुरा हो? कुन आयनको कुरा हो? लिथियम। लिथियमको लागि जेड कति हुन्छ?
2.
3.
लिथियमको लागि 3 हुनु पऱ्यो, 2 होइन, हिलियम भयो 3। N2 भनेको 3 स्क्वायर, N1 भनेको 1 स्क्वायर। यो र यो काटिहाल्यो, यो र यो काटियो त भनेपछि कति आउँदो रहेछ? 1/8 R। सिधा 1/8 R, 1/8 R। This is wavelength emitted when electron jumps from 3 to 1, 3 to 1 in lithium plus plus. कुनमा भन त? Lithium plus plus. यसै गरी हाइड्रोजनमा भने पनि हिलियममा भने पनि निकाल्न सकिन्छ नि। यसमा फ्रिक्वेन्सी सोधेको भए कति हुन्थ्यो भन त? फ्रिक्वेन्सी सोधेको भए कति हुन्थ्यो? सी बाई ल्याम्डा गर्नु पर्थ्यो। सी बाई ल्याम्डा गर्दा कति हुन्थ्यो भन त? 8 RC हुन्थ्यो। बोला यसो हेर्नु, फ्रिक्वेन्सी भनेको 8 RC हुन्थ्यो हुँदैन थियो?
Yes sir.
हुन्छ।
8 RC हुन्थ्यो। फ्रिक्वेन्सी भनेको 8 RC, Rydberg constant. ल अर्को तिमीलाई अब एउटा सानो कुरा सिकाउँछु। Number of possible emission line, line भनेको अर्थात् वेभलेन्थ एउटै कुरा सम्झिनुहोस्। Number of possible line or wavelength, number of possible emission line or wavelength. कतिवटा लाइनहरू इमिट हुनसक्छ, कतिवटा वेभलेन्थहरू इमिट हुनसक्छ इलेक्ट्रोन जम्प गर्दै गर्दा। सुन, यदि इलेक्ट्रोन कुनै एउटा क्वान्टम नम्बर N2बाट अर्को क्वान्टम नम्बर N1मा जम्प गर्दै गर्दा कतिवटा वेभलेन्थहरू इमिट हुनसक्छ भन्ने कुरा हो क्या। जस्तो मैले n is equal to 3बाट electron jump गर्यो, थ्रीबाट कहाँ कहाँ जम्प गर्न सक्छ? 2मा, अर्को कहाँ जम्प गर्न सक्छ? 1मा। यसो गर्दा 3बाट सिधै 1मा आउँछ, एउटा वेभलेन्थ भयो होला। अब फेरि 3बाट 2मा आउन सक्छ अर्को, अनि 2बाट पनि 1मा आउन सक्छ। भनेपछि कतिवटा लाइन, कतिवटा वेभलेन्थ निस्किने भयो भने त, कतिवटा वेभलेन्थ निस्किने भयो? Lambda 1, lambda 2, lambda 3, कतिवटा निस्किने भयो भन?
तिनटा।
अब त्यसै गरी यसलाई अब 10बाट जम्प गर्दा कति निस्किन्छ भन्यो भने त टाइम हामीलाई टाइम लाग्छ। सो यहाँनिर नम्बर अफ पोसिबल इमिसनको फर्मुला चाहिँ म यहाँ दिन्छु तिमीलाई, del n del n plus 1 into 2 गरिदिने, फेरि डिभाइड बाई 2 गरिदिने। डेल एन भनेको ठाउँमा चाहिँ कति युज गर्नु भन्दाखेरि n two minus n one use गर्नु, n two minus n one use गर्ने है, n two minus n one use गर्ने, n two minus n one। अब हेर त, अब जहिले पनि del n del n plus 1 by 2 वाला फर्मुला युज गर्नु नम्बर अफ पोसिबल इमिसन लाइन। अब यसरी भन्नु, find the possible emitted wavelength when electron jumps from n is equal to 10 to n is equal to 2 भनिदियो। त्यसो गर्दा कति हुन्छ भन त, ल ल भन, कतिवटा इमिट हुन?
Sir, A 36।
A.
36।
36.
अब यहाँ डेल एन भनेको ठाउँमा कति गर्नु पर्यो?
8।
माइनस 2, 8 भयो।
8 आउँछ।
number of Emission भनेको कति हुने भयो त?
Yes sir.
8 into 8 plus 1 divide by कति गर्नु पर्यो? 2। भनेपछि कति आउने भयो त्यो? 36। 36। माथिको त्यो फर्मुला याद गरेर सकिहाल्छ है त। 36वटा डिफ्रेन्ट वेभलेन्थ यसमा इमिट हुन सक्ने भयो क्या, त्यो भनेको। अब यही क्वेसनमा find the possible emission when electron jumps from n is equal to 10, यति मात्र भनेको थियो। अब कति हुन्छ ल भन? 36, 45, 27, none है त।
45 पैंतालीस।
अब possible emission when electron jumps from कहाँ भनेको छ? N is equal to 10। N is equal to 10बाट कहाँसम्म जम्प गर्छ आफै थाहा हुन्छ नि।
First
10बाट म्याक्सिमम् जम्प कहाँसम्म गर्छ भन्नु? त्योभन्दा तल सबैभन्दा लोएस्ट इनर्जी कति हो?
ग्राउन्डसम्म।
ground 1।
ग्राउन्डसम्म। ग्राउन्डसम्म हो। यस्तो बेलामा अब डेल एन लिँदाखेरि के गर्नु पऱ्यो भने 10बाट जम्प गरेको छ भन्यो भने अब डेल एन लिँदाखेरि के भने 10 minus 1 ground, 10 minus 1 ग्राउन्डसम्म भन्ने। जस्तो अघि 10 टु 2 भन्यो भने त सिधै डेल एन भयो। अब 10बाट जाने भनेपछि 10बाट कहाँसम्म जान सक्छ? 1सम्म जान सक्छ। त्यो डिफ्रेन्स लिँदाखेरि 10 माइनस 1 9। अब नम्बर अफ इमिसन कतिवटा हुने भयो त? Del n del n plus 1 by 2 कति हुने?
55।
45।
Yes sir.
Yes, sir.
45। भनेपछि फर्स्ट क्वेसन यो र यसमा डिफ्रेन्स बुझ्यौ? यहाँ त यतिदेखि यतिमा जाने भनेको छ भने सिधै डेल एन आएको। तर अब तिमीलाई चाहिँ एन is equal to 10बाट jump गर्दा भन्यो भने एन is equal to 10बाट कहाँसम्म जम्प गर्ने?
वानसम्म।
1सम्म। 9बाट जम्प गर्दा भन्यो भने 9बाट कहाँ जाने भनेको छैन भने 9बाट कहाँसम्म जान्छ?
One.
1 जान्छ सर।
त्यसरी ल्याउनु ल। पोसिबल इमिसनको कुरा हो। इमिसन भनेको के हो त? लोवर अर्बिटबाट हायर अर्बिटमा जाने कि हायर टु लोवर जाने?
Higher to lower.
Number of possible absorption wavelength अर्थात् लाइनहरू यो निकाल्नु पऱ्यो भने एब्जर्प्सन चाहिँ के त? हाई टु लो कि low to high?
Low to high.
Low to high.
जस्तो n is equal to 3, n is equal to 3को कतिवटा एब्जर्प्सन लाइन हुन्छ भनेको मतलब 3मा इलेक्ट्रोन कुन कुन अर्बिटबाट जम्प गरेर आउन सक्छ भनेको हो।
Sir, अलिकति तल गरिदिनुहोस्।
N is equal to 3को absorption line भनेको मतलब 3मा आउने
थ्रीवटा।
2 हो सर।
इलेक्ट्रोनले कति कस्ता कस्ता कतिवटा वेभलेन्थ एब्जर्ब गर्न सक्छ, कुन कुन वेभलेन्थ एब्जर्ब गर्यो भने इलेक्ट्रोन 3मा आउन सक्छ?
एउटा चान्सेस टूबाट आउन सक्छ इलेक्ट्रोन, अर्को चान्सेस भनेको कहाँबाट आउन सक्छ? वानबाट।
1।
Certain wavelength lambda one absorb गर्यो भने यो जम्प गरेर थ्रीमा जाने होला। अर्को वेभलेन्थ ल्याम्डा टू एब्जर्ब गर्यो भने कहाँ जाने होला? यहाँ टूबाट जाने होला। कतिवटा वेभलेन्थ एब्जर्ब गर्न सक्छ यसले?
2।
दुई।
दुईवटा। दुईवटा भनेको एन माइनस वान गरिदिए थ्रीमा कतिवटा एब्जर्प्सन लाइन हुन्छ भन्दाखेरि थ्री माइनस वान टू भनिदिए हुन्छ हुँदैन? एब्जर्प्सन लाइनको फर्मुला चाहिँ के भन्नुभयो?
सर, एकचोटि अझै भनिदिनु त।
थ्रीको एब्जर्प्सन लाइन भनेको मतलब थ्रीमा पुग्नलाई इलेक्ट्रोनले कस्ता कस्ता वेभलेन्थ एब्जर्ब गर्न सक्छ भन न। एउटा वानमा भएको इलेक्ट्रोन पुग्ने हो, अर्को टूमा भएको इलेक्ट्रोन पुग्ने हो। वानमा भएको इलेक्ट्रोनले एउटा वेभलेन्थ एब्जर्ब गर्ला, टूमा भएकोले अर्को एब्जर्ब गरेर थ्रीमा जान्छ। त्यो बाहेक अरू वेभलेन्थ एब्जर्ब गर्ने पोसिबिलिटी छ?
छैन।
छैन। भनेपछि कति भयो त? थ्रीको पोसिबल इमिसन निकाल्दाखेरि के भयो त? दुईवटा भयो।
2।
दुईवटा भनेको थ्री माइनस वान गर्दा पनि दुई आउँछ कि आउँदैन? भनेपछि नियम के भएछ त?
आउँछ सर।
नम्बर अफ एब्जर्प्सन वेभलेन्थ निकाल्नु पऱ्यो भने नियम के भएछ?
नम्बर अफ इमिसन जति थियो त्यसबाट माइनस वान गर्ने।
इमिसनको होइन, इमिसन त माथि सिकाइसक्यो। नम्बर अफ एब्जर्प्सनको लागि फर्मुला के भएछ? एन माइनस वान भनेर सिकाइसक्यो। N minus one. Find the total number of
sir, यो मात्रै हाइड्रोजनको लागि हो कि अरू पनि कुनै कम्पाउन्ड एलिमेन्ट्सको लागि?
absorption, find the total number of absorption.
Sir, यो मात्र हाइड्रोजनको लागि हो?
होइन होइन होइन, इमिसन एब्जर्प्सनको जसलाई पनि हो। Find the total number of absorption when, होइन, find the total number of absorption, total number of absorption of principal quantum number n is equal to 6। ल भन, कति सजिलो हुन्छ।
5।
5।
5।
3 2 6को कतिवटा छ भन्दा त्योभन्दा तल कतिवटा इनर्जी लेभल छ त्यही काउन्ट गर्ने हो।
5।
माइनस फाइभवटा। नम्बर अफ एब्जर्प्सन वेभलेन्थ कति हुनसक्छ भनेको मतलब सिक्समा आउनलाई इलेक्ट्रोनले कुन कुन वेभलेन्थ एब्जर्ब गरेर सिक्समा आउन सक्छन् भन्दाखेरि एउटा वानमा भएको, अर्को टूमा भएको, थ्रीमा भएको, फोरमा भएको, फाइभमा भएको, जम्मा पाँचवटा वेभलेन्थ एब्जर्ब गर्ने पोसिबिलिटी छ भनेको कि।
Sir,
भन।
number of the possible absorption wavelength को फर्मुला n भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो।
अनि एन भनेको के हो त? यो यहाँ हामीले सबै पढेको हो, जति पनि यो च्याप्टरमा एन भनेको छ त्यसलाई के भन्छ?
Principal quantum number.
ल यो भाइ त सुरुमै यो सबै कहानीहरू लेखिदिएको छु, अब तिमी अहिले आएर एन भनेको के हो?
कन्फ्युज भयो कि number of the possible emission line होला भनेर। सरी।
ए त्यसमा कन्फ्युज भयो? त्यसलाई त मैले नम्बर अफ पोसिबल भनेको छु। यहाँ मैले सुरुमै एन भनेको principal quantum number determine the size of orbit भनेर सुरुमा लेखाएको छु।
सर, सिक्सले कति एब्जर्ब गर्न सक्छ भन्यो भने कति हुन्छ? इन्फाइनाइट हुन्छ।
5।
सिक्सको एब्जर्प्सन भनेको त्यही भएन त, पाँचवटा भएन त,
होइन, सिक्सले कति एब्जर्ब गर्न सक्छ भन्यो भने?
त्यही हो त। अनि सिक्सको नम्बर अफ पोसिबल एब्जर्प्सन नै कतिवटा भयो त? सिक्सको भने सिक्ससँग एब्जर्प्सन भनेको के हो त? सिक्समा आउनु पऱ्यो क्या तलबाट, सिक्सबाट माथि जाने होइन क्या। सिक्सको एब्जर्प्सन भनेपछि के हुनु पऱ्यो भने सिक्समा आउनु पऱ्यो तलबाट, त्योभन्दा लोवर अर्बिटबाट आउनु पऱ्यो। सिक्सको नम्बर अफ पोसिबल एब्जर्प्सन भनेको कतिवटा भयो त? पाँचवटा भयो क्या। सिक्सबाट माथि जानेलाई एब्जर्प्सन भन्ने होइन क्या, सिक्समा आउनु पऱ्यो सिक्सभन्दा तलको अर्बिटबाट। तिमीले ठ्याक्कै उल्टो बुझेकाले गर्दा कतिवटा एब्जर्ब गर्न सक्छ भने तिमीले सिक्सबाट माथि जानलाई एब्जर्प्सन भन्ने होइन क्या, सिक्सको एब्जर्प्सन भन्दैन क्या, त्यो चाहिँ अरू माथिको एब्जर्प्सन। सिक्सको एब्जर्प्सन भनेको चाहिँ त्योभन्दा तलका लेभलबाट कुन कुन वेभलेन्थ एब्जर्ब गरेर इलेक्ट्रोनहरू आउन सक्छ नि त, त्यो भनेको बुझ्यौ?
Yes sir.
तिमीले के सोच्यौ भने सिक्सले एब्जर्ब गरेर माथि जाने कुरा सोच्यौ क्या। त्यो सिक्सको एब्जर्प्सन भन्यो भने सिक्सभन्दा तल कतिवटा इनर्जी लेभल छन् त्यतिवटा वेभलेन्थ उसले एब्जर्ब गर्छ। अब हामी यसमा हाइड्रोजन स्पेक्ट्रा लास्ट अब एउटा कुरा छ नि हामीसँग होइन,
सर।
भन न।
सर, यसो माथि गरिदिनु न, यहाँ नेट स्लो भएर ब्लर देखिरहेको थियो।
ल अझै माथि
नै सर, हल्का तल, त्यो भर्खरको क्वेसन थियो हल्का। हजुर हजुर।
नम्बर अफ एब्जर्प्सन भन्यो भने अब कहिलेकाहीँ सोध्ला क्या भनेर मैले लेखाइदिएको तिमीलाई। इमिसन एब्जर्प्सन हुन त डाइरेक्ट स्टेट गरेको छैन हाम्रो उसमा, इमिसन एब्जर्प्सनको कुराहरू त्यही वेभलेन्थ निकाल्ने कुरा सोध्छ, पोसिबल कति होला भनेर सोध्न सकिहाल्यो भने कहीँ मोडुलमा क्वेसन देख्यो भने यसरी गर न भनेको।
भयो सर, thank you.
ल एच स्पेक्ट्रा, हाइड्रोजन स्पेक्ट्राको कुरा हेर त। हाइड्रोजन स्पेक्ट्रा त अब तिमीहरू पढिसकेको छौ, हाइड्रोजन स्पेक्ट्रा कतिवटा हुन्छ भन त? हुन त जतिवटा पनि हुन्छ, इन्फाइनाइट हुन्छ। हामीले पढ्ने 5-6 वटा पढ्थ्यौँ हामी होइन। हाइड्रोजन स्पेक्ट्राको वेभलेन्थ झिक्नलाई स्पेक्ट्रा भनेको चाहिँ ग्रुप अफ वेभलेन्थलाई स्पेक्ट्रा भन्नु है। स्पेक्ट्रा भन्ने शब्द आयो भने नि group of wavelength, group of wavelength, group of वेभलेन्थलाई spectra भनेर पढ्नु। स्पेक्ट्राको मतलब के भन्नु अरे? स्पेक्ट्राको मतलब ग्रुप अफ वेभलेन्थलाई spectra, Group of वेभलेन्थलाई spectra भन्नु।
Group of wavelength.
स्पेक्ट्राहरू पनि जस्तो कन्टिन्युस स्पेक्ट्रा र लाइन यो discrete spectra हुन्छ।
I'm cringing myself because I have done a lot of cringe things in my life, but that is definitely top three cringiest moment I have ever done in my life, to go and speak to a foreigner with camera recording.
सुन है ध्यान। ए बाबु त्यो
Listen, listen over here. I have done a lot of cringiest thing in my life. Number one is something that happened.
कसको हो यो साउन्ड भाइ? Sam Mister बिन भन्नेको?
Huh?
त्यस्तो गतिविधि गऱ्यो भने तिमीहरू यहाँ ब्लक हुन्छ है फेरि। त्यो नाम नोटिस गरेर हुन्छ यताबाट ब्लक गरिदिन्छ, त्यही भएर त्यस्तो काम नगर। ल यहाँ सुन है, मैले भन्दै थिएँ तिमीहरूलाई कुरा के भन्दै थिएँ।
तर त्यो केटा बोल्ने म थिएन के मिस, त्यो कोही अर्कोजना रिड गरिरहेको थियो।
ए ल सुन, अब के हुन्छ भने नि स्पेक्ट्रा भन्ने बित्तिकै तिमीहरू के कुरामा कन्फ्युजन हुने, स्पेक्ट्रा भन्ने शब्द आयो भने यो चाहिँ ग्रुप अफ वेभलेन्थलाई बुझ्नु क्या, धेरैवटा वेभलेन्थको ग्रुपलाई स्पेक्ट्रा भन्नु। अब स्पेक्ट्राकै मात्र कुरा गर्छौ भने स्पेक्ट्रा दुई टाइपको हुन्छ, एकछिन हाइड्रोजन स्पेक्ट्रा नगर्ने भने स्पेक्ट्राहरू दुई प्रकारको, इमिसन स्पेक्ट्रा र अर्को के हुने भयो एब्जर्प्सन स्पेक्ट्रा। इमिसन र के हुने भयो
Absorption.
Emission spectra र अर्को के भयो absorption Spectra.
Absorption.
Emission spectra पनि दुई प्रकारको हुन्छ, कन्टिन्युअस र discrete. Discrete continuous all natural source of light emits continuous spectra. Natural source of light जति छन्, जस्तो अब सनबाट निस्केका वेभलेन्थहरू के हुन्छन् ती स्पेक्ट्रा के भन्ने, डिस्क्रिट कि कन्टिन्युअस?
कन्टिन्युअस.
Continuous.
कन्टिन्युअसको मतलब यसरी चेक गर्नु क्या, जस्तो यहाँ सोर्स राख्ने अनि त्यसपछि तिमीले चाहिँ यहाँनिर प्रिजम राख्ने, यहाँनिर फोटोग्राफिक प्लेट राख्ने, एउटा फोटोग्राफिक प्लेट राख्ने। अब यहाँबाट निस्केका यो लाइट यहाँ खसेपछि अब यहाँबाट तिमीले चाहिँ यो फोटोग्राफिक प्लेटमा कन्टिन्युसली कलरहरू देख्छौ तिमीले भने क्या, बिचमा ग्याप नभइकन कलरहरू कुनै रातो सेतो, कुनै रातो पहेँलो हरियो यस्ता खालको कलर त्यो कन्टिन्युसली देख्छौ भने that is called continuous spectra. Continuous. Discrete भनेको चाहिँ के हुनु पऱ्यो भने फेरि डिस्क्रिटमा चाहिँ तिमीले चाहिँ फोटोग्राफिक प्लेटमा सर्टेन ठाउँमा चाहिँ यहाँनिर एउटा कलर देखियो अनि अर्को ठाउँमा गएर अर्को कलर देखियो, यसरी यसरी बिचमा चाहिँ ग्याप देखियो, बिचमा केही छैन, एउटा ठाउँमा एउटा कलर छ अर्को ठाउँमा अर्को कलर होला, त्यसरी देखिन्छ भने डिस्क्रिट स्पेक्ट्रा। कलर रेन्जहरू कन्टिन्युसली देखिन्छन्। यो वेभलेन्थ भनेको कलरको कुरा त हो नि, वेभलेन्थ फ्रिक्वेन्सी भनेको त कलर त हो नि होइन र। कलरलाई म्याथमेटिकली भन्नुपर्दा फ्रिक्वेन्सी वेभलेन्थै भनिन्छ। डिफ्रेन्ट वेभलेन्थ डिफ्रेन्ट फ्रिक्वेन्सी भन्नुको मतलब डिफ्रेन्ट कलर भनेर बुझेको हामीले। भनेपछि कन्टिन्युस सोर्सको कन्टिन्युस स्पेक्ट्रा चाहिँ जति पनि नेचुरल लाइटहरू हुन्छन् नि, natural source of light छन्, तिनीहरूले इमिट गरेका वेभलेन्थहरू चाहिँ के हुन्छ त भन्दा कन्टिन्युस। तिनीहरूले कस्तो खालको स्पेक्ट्रा इमिट गर्छ भन्दा कन्टिन्युस स्पेक्ट्रा। कन्टिन्युस स्पेक्ट्रा जस्तो सनलाइट के हुन्छ, कोल लाइट के हुन्छ, कन्टिन्युस स्पेक्ट्रा, कन्टिन्युस।
कन्टिन्यू।
अब डिस्क्रिट भनेको चाहिँ जति पनि एटोमिक स्पेक्ट्राहरू छन् नि, जुन हाम्रो जस्तो हाइड्रोजन एटममै भयो, डिस्क्रिट स्पेक्ट्रा चाहिँ अब यसलाई पनि अझै डिटेल जाने भने यसको पनि लाइन स्पेक्ट्रा र ब्यान्ड स्पेक्ट्रा भन्नुहुन्छ। ब्यान्ड स्पेक्ट्रा, लाइन स्पेक्ट्रा भनेको त्यो अघि मैले देखाए जस्तो एक ठाउँमा एउटा लाइन, अर्को ठाउँमा अर्को लाइन आयो, दुईवटा वेभलेन्थ। जति पनि एटोमिक स्पेक्ट्रा हुन्छ नि, एटोमिक स्पेक्ट्रा भनेको चाहिँ लाइन स्पेक्ट्राहरू हो। अब ब्यान्ड स्पेक्ट्रा भनेको चाहिँ मोलिकुलर स्पेक्ट्राहरू, मोलिकुल एक्साइटेसन भएर जति पनि वेभलेन्थहरू निस्किन्छ that is band spectra, molecular spectra. Band भनेको चाहिँ के भन्छ भने ब्यान्ड भनेको चाहिँ एउटा सर्टेन रेन्जमा, सर्टेन यो ब्यान्ड भनेको इनर्जीको रेन्ज हो, यहाँ सोर्स भयो। अब यस्तो भएर यहाँनिर चाहिँ फोटोग्राफिक प्लेटमा चाहिँ यहाँनिर यति रिजनमा एउटा खालको तिमीले ऊ देख्यौ, वेभलेन्थहरू देख्यौ, एउटा वेभलेन्थको भेरिएसन देख्यौ, अनि अर्को ठाउँमा फेरि यहाँनिर यतिमा अर्को वेभलेन्थको भेरिएसन देख्यौ। यहाँनिर यो बिचमा एउटा वेभलेन्थको भेरिएसन छ, यहाँनिर यो बिचमा अर्को वेभलेन्थको भेरिएसन छ, बिचमा ग्याप छ भने यो चाहिँ ब्यान्ड स्पेक्ट्रा हो। ब्यान्ड स्पेक्ट्रा। लाइन स्पेक्ट्रा चाहिँ कस्तो हो भन्छ भने लाइन स्पेक्ट्रा चाहिँ तिम्रो चाहिँ
सर यो भेरिएसन भनेको कस्तो भेरिएसन?
के अरे
यो रेडिएसनको भेरिएसन भन्नुभयो भने
के अरे रेडिएसन के
त्यो भन्नु भएन, यो बिचमा भेरिएसन इन रेडिएसन देखिँदैन।
यहाँ यो यसमा ब्यान्ड भन्ने बित्तिकै चाहिँ एउटा रेन्जमा एउटा खालको वेभलेन्थ भेरिएसन, यहाँ अर्को वेभलेन्थ भेरिएसन हुन्छ, बिचमा ग्याप हुन्छ कि। अब भन तिम्रो क्वेसन के हो?
ल सर, त्यही म बुझिनँ कस्तो खाले, मतलब कहाँ देख्न पाइन्छ यस्तो?
मोलिकुलहरूको स्पेक्ट्रा भन्नु खोज्छु त्यहाँ, मोलिकुलर स्पेक्ट्रा, मोलिकुलहरू एक्साइटेसन गरेर तिनीहरूले जति इमिट गर्ने स्पेक्ट्रा हुन्छ नि, they are the molecular spectra, बुझ्यौ? तिमीले त इन्द्रेणी बाहेक कन्टिन्युस स्पेक्ट्रा बाहेक के देख्यौ त? अरू देखेकै छैन। हामीले देखेको त के हो त? कन्टिन्युस स्पेक्ट्रा, जुन हामीले रेनबो देख्छौँ नि, रेनबो
हो।
इन्द्रेणी देख्छ नि, त्यसमा बिचमा ग्याप हुन्छ कि पुरै कलरहरू सेतो के अरे हरियो निलो पहेँलो सबै त्यहाँ के हुन्छ त?
यस सर।
सिरियली हुन्छ हुँदैन
सबै हुन्छ, कन्टिन्युसली हुन्छ।
होइन? त्यो अब लाइन स्पेक्ट्रा भनेको चाहिँ यहाँनिर टक्क एउटा खालको कलर थियो, फेरि अर्को ठाउँमा यहाँ कलर एक ठाउँमा देख्यो, यस्तो खालको चाहिँ के हो त? Line spectra. यहाँ कुनै यहाँ एउटा टिपिकल वेभलेन्थ, यहाँ अर्को टिपिकल वेभलेन्थ।
Yes.
तर यहाँ चाहिँ के हो त? ब्यान्ड स्पेक्ट्रामा चाहिँ के हो त? यहाँ एउटा टिपिकल भन्दा पनि यहीँभित्र सर्टेन वेभलेन्थको भेरिएसन थियो एउटा, अनि यहाँ अर्को वेभलेन्थको भेरिएसन थियो, बिचमा ग्याप थियो। मोलिकुलर एक्साइटेसन भएर निस्किने स्पेक्ट्राहरू के भनौँ? Band spectra. Atom excitation भएर निस्किने स्पेक्ट्राहरू के त? Atomic spectra. अनि कन्टिन्युस सोर्स अफ लाइटको चाहिँ सबै स्पेक्ट्रा के अरे नेचुरल सोर्स अफ लाइटको स्पेक्ट्रा चाहिँ कस्तो स्पेक्ट्रा? नेचुरल सोर्स अफ लाइटको स्पेक्ट्रा चाहिँ कस्तो स्पेक्ट्रा?
Continuous.
Continuous.
ल अब एब्जर्प्सन स्पेक्ट्रा भनेको बुझिहाल्छौ, लोबाट हाईमा जाँदा निस्किने स्पेक्ट्रा हो। एब्जर्प्सन स्पेक्ट्रा अलवेज के हुन्छ भने डिस्क्रिट टाइपको मात्र हुन्छ, कन्टिन्युस हुँदैन, अलवेज डिस्क्रिट मात्र। सबै खालको वेभलेन्थ एब्जर्ब गर्न सक्दैन, सर्टेन वेभलेन्थ मात्रै एब्जर्ब हुन्छ उसले, त्यो भएर एब्जर्प्सन स्पेक्ट्रा चाहिँ कन्टिन्युस हुँदैन, त्यो डिस्क्रिट मात्र हुन्छ, डिस्क्रिट मात्र हुन्छ। ल मैले स्पेक्ट्रा आउँदाखेरि यति एक्स्ट्रा इन्फर्मेसन तिमीहरूलाई बताएँ। अब म चाहिँ हाइड्रोजन स्पेक्ट्राको कुरा गर्छु भनेपछि हाइड्रोजन स्पेक्ट्रा के रहेछ त? कन्टिन्युस स्पेक्ट्रा कि discrete spectra? Discrete. Hydrogen एटोममा atomic excitation भएर निस्किने स्पेक्ट्रा भन्ने बित्तिकै डिस्क्रिट।
Discrete.
अब यो के के छ नि त? हाइड्रोजन स्पेक्ट्रा निकाल्नु पऱ्यो, हाइड्रोजनका वेभलेन्थहरू झिक्नु पऱ्यो भने स्पेक्ट्रा भनेको ग्रुप अफ वेभलेन्थ, वेभलेन्थ झिक्नु पऱ्यो भने फर्मुला के थियो हाम्रो? N1 square N2 square by के हो? भनौँ भन,
RZ square N two square minus N one square.
Z त 1 होला नि, हाइड्रोजनलाई त Z1 होला नि त,
Yes sir.
हाइड्रोजनलाई त Z1 होला। त्यसो भने यो स्पेक्ट्राहरूको बारेमा बहुत ध्यान दिएर सुन, 5 मिनट जति मसलाई। हामीले एउटा पढ्थ्यौँ लाइमेन स्पेक्ट्रा, अर्को के?
Balmer.
अर्को भन
Paschen.
10.
Paschen, अर्को भन,
Brackett.
Brackett.
अर्को भन,
Pfund.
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 अर्को भन
Humphrey.
Humphrey हुन्छ। अब हम्फ्री म यति 5वटा मात्र कुरा गर्छु, योभन्दा माथि हम्फ्री, हम्फ्री। ल अब सुन, लाइमेन स्पेक्ट्राहरू चाहिँ कसलाई भन्छ भने यदि इलेक्ट्रोन दायाँ बायाँ नलागिकन फर्स्ट अर्बिटमा जम्प गर्छ, कहाँबाट? त्योभन्दा माथिका अर्बिटबाट इलेक्ट्रोनहरू चाहिँ फर्स्ट अर्बिटमा जम्प गर्दाखेरि जति पनि वेभलेन्थहरू इमिट हुन्छन् तिनीहरूको समूहलाई हामी के भन्छौँ? तिनीहरूको समूह 2 3 4 डट डट इन्फिनिटीबाट यसरी खस्ने वेभलेन्थको समूहलाई हामी के भन्छौँ? यहाँ एउटा वेभलेन्थ, अर्को वेभलेन्थ, Wavelength, अर्को वेभलेन्थ, ती स्पेक्ट्रालाई चाहिँ हामी के भन्छौँ?
Spectra.
लाइमेन स्पेक्ट्रा भन्छौँ। भनेपछि लाइमेन बन्नका लागि जहिले पनि इलेक्ट्रोन कहाँ जम्प गरेर आउनुपर्ने भयो?
N equal to 1.
भनेपछि लाइमेन भन्ने बित्तिकै हाम्रो जुन यो फर्मुलामा N1 र N2 जुन युज गर्नु पर्थ्यो, N1 भनेको चाहिँ कति युज गर्न पाइयो?
1.
1। लाइमेनका प्रब्लम सल्भ गर्नका लागि N1 को भ्यालु जहिले पनि 1। सिमिलरली बाल्मर भनेको चाहिँ कहाँ हाम फालेर आउनु पर्यो इलेक्ट्रोनहरू?
N equal
N2.
भनेपछि बाल्मरको लागि N1 को भ्यालु लेख्दा कति लेख्ने?
2,
2,
पासनको लागि,
3,
3,
ब्राकेटको लागि,
4,
4,
पिफनको लागि
5.
5.
5 लेख्नु पर्यो। ल, भनेपछि हामीले यो क्वेसन सल्भ गर्ने बेलामा, न्युमेरिकल गर्ने बेलामा कुन चाहिँ स्पेक्ट्राको कुरा हो त्यो अनुसारले N1 को भ्यालु लेख्न सकिन्छ। 1 2 3 4 5 Lyman Balmer Paschen Brackett पिफनसम्म 1 2 3 4 5। यो N2 को भ्यालु लेखेको कि N1 को भ्यालु?
N1.
N1.
अब ध्यान दिऊ, लाइमेनमै भित्र पनि अब हामीले डिफ्रेन्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्ने हुन्छ। लाइमेनमा के हो त? लाइमेन स्पेक्ट्रा भन्ने त एउटै मात्र वेभलेन्थ त छैन, त्यसमा ग्रुप अफ वेभलेन्थ छन्। लाइमेनको सबैभन्दा फर्स्ट वेभलेन्थ भनेको कुन हो? 2बाट 1मा आउने हो,
हो,
सबसे नजिकबाट आउने।
3बाट 1, 4बाट 1, 5बाट 1, 6बाट 1.
अब यो भनेको कुन मेम्बर हो? First member,
First.
First member लाइमेनको। अझै माथितिरबाट आउने कुन रहेछ?
Second.
Second. इन्फिनिटीबाट खस्ने कुन member?
Last.
Last.
Member. Yes or no?
Yes sir.
त्यसो भने हामीले फर्स्ट मेम्बर भनेको चाहिँ सबसे नजिकबाट खस्ने, N1 भन्दा एक स्टेप माथिबाट। N1 को भ्यालु 1 हो भने 2बाट खस्नु पर्यो फर्स्ट, अझै माथिबाट second है।
हो, 2, 3, 4, 5 up to infinity.
भनेपछि अब जहिले पनि हामीले लाइमेनको कुरा मात्र होइन, सबैमा हामीले चाहिँ फर्स्ट मेम्बरको वेभलेन्थ झिक्नु पऱ्यो भने N2 को भ्यालु कति लिने? N2 को भ्यालु कति लिने?
त्योभन्दा जस्ट एउटा माथि।
2, 3, 4, 5 जति
N1 भन्दा एक माथि लिने।
Yes.
कुन मेम्बरलाई?
First member.
First.
Second मेम्बरको लागि कति लिने? N1 plus 2, दुई थपेर।
plus 2, N1 plus 3, N1.
Third मेम्बरलाई N2 कति लिने? N1 plus 3। अनि N1 पनि थाहा भयो, N2 पनि थाहा भयो भने त वेभलेन्थ निकाल्न सकिन्छ जुन मेम्बरको भने पनि। अब यो लाइमेनभित्र डिफ्रेन्ट वेभ मेम्बर मध्ये कुन चाहिँ मेम्बरको वेभलेन्थ ठुलो हुन्छ भन त? सबैभन्दा ठुलो वेभलेन्थ भनेको चाहिँ के हो त? जति वेभलेन्थ र इनर्जीको डिफ्रेन्स के हुन्थ्यो?
लाइमनको होला।
इन्भर्स हुन्थ्यो।
Yes.
जति इनर्जीको ग्याप बढ्यो उति नै वेभलेन्थको साइज घट्छ। बोलो यस नो?
Yes.
Yes.
भनेपछि सबसे बढी यो त इनर्जी लेभल हुन्। सबैभन्दा इनर्जी बढी इनर्जीको डिफ्रेन्स के छ? इन्फिनिटीदेखि 1सम्म। इनर्जी डिफ्रेन्स हाई भएपछि वेभलेन्थ के हुनु पर्यो? इन्फिनिटीबाट आएको वेभलेन्थ के हुनु पर्यो? ठुलो हुनु पर्यो कि सानो हुनु पर्यो?
सानो हुनुपर्छ।
यो last member is always shortest. Last member चाहिँ जहिले पनि के हुँदो रहेछ? लङ्गेस्ट वेभलेन्थ कि सर्टेस्ट वेभलेन्थ?
Shortest.
त्यो सिरिजको shortest wavelength, shortest wavelength. Last member is shortest wavelength. The last member is shortest wavelength. सबैभन्दा लङ्गेस्ट वेभलेन्थ कुन हुँदो रहेछ?
First.
Lime.
First.
Lyman भन्ने होइन क्या, लाइमेनभित्रकै कुरा गरेको, लाइमेन बाल्मर जसको भित्र कुरा गर्दा नि त्यसको फर्स्ट मेम्बर is के हुँदो रहेछ?
Longest.
First member is longest wavelength. किन?
Longest wavelength.
Energy difference कम छ, इनर्जी डिफ्रेन्स कम भएपछि वेभलेन्थको साइज ठुलो हुने। Last member is shortest wavelength.
Shortest.
Last मेम्बरलाई हामी सिरिज लिमिट पनि भन्छौँ। के पनि भन्छौँ अरे? Series limit. भनेपछि हामीले सेलेक्सन अफ N2 कसरी गर्ने त जुनसुकै सिरिजलाई पनि?
एउटा।
हो, N2 को भ्यालु कति लिने त भन्दाखेरि यदि फर्स्ट मेम्बरको वेभलेन्थ अर्थात् लङ्गेस्ट वेभलेन्थ भन्छ भने हामी
N1 plus 1.
First member भन्नु र लङ्गेस्ट वेभलेन्थ भन्नु केही फरक छ?
छैन।
त्यो सिरिजको लागि लङ्गेस्ट फर्स्ट मेम्बर हुन्छ जहिले पनि भने। अब फेरि सेकेन्ड मेम्बरको लागि निकाल्नु पऱ्यो भने N2 को भ्यालु कति लिने? N1 plus 2 for second member and so on. अब इन्फिनिटी लिने कसको लागि भन त?
N2 को भ्यालु इन्फिनिटी कसको लागि लिने?
लास्टमा लागि।
लास्ट मेम्बर भन्नु र अनि सर्टेस्ट वेभलेन्थ भन्नु एउटै कुरा हो कि होइन?
Yes, sir.
हो, एउटै हो।
Last member भन्नु र सर्टेस्ट वेभलेन्थ भन्नु एउटै कुरा हो। सर्टेस्ट वेभलेन्थ भन्दा अथवा सिरिज लिमिट पनि भन्छ यसलाई। सिरिज लिमिट, सिरिज लिमिट भनेपछि अब तिमीले हाइड्रोजन स्पेक्ट्रा, हजुर
सर, सिरिज लिमिट हो।
हजुर सिरिज लिमिट। अब सुन्नु ध्यान दिएर, हामीले नि क्वेसन जतिवटा गर्न पनि सक्छौँ क्या, त्यहाँ सोध्ने ल्याङ्ग्वेजहरू के सोध्न सक्छ भने फलानु सिरिजको फलानु उसको सिरिजको फर्स्ट मेम्बरको वेभलेन्थ जे या सेकेन्ड मेम्बरको जे भन्छ। अब त्यति बेला चाहिने के भने N1 र N2 चाहिने हो हामीलाई। फर्मुलामा त्यही N1 N2 राखेपछि एन्सर आइहाल्छ। अब लाइमेन भन्दाखेरि हामी N1 जहिले पनि कति लिन्छौँ?
1।
लाइमेन भन्ने बित्तिकै N1 कति लिने रे?
1।
बालमरलाई
2।
N1 को भ्यालु है, पास्चनको लागि N1 कति लिने?
3।
3।
पास्चन भनेको 3मा जम्प गर्दा बन्ने त हो नि। ब्राकेटको लागि N1 कति लिने?
4।
पिफनको लागि
5।
5।
अनि तिनीहरूको लङ्गेस्ट सर्टेस्ट के के भन्छ त्यो अनुसारले N2 लिन सकिन्छ कि सकिँदैन?
सकिन्छ।
जस्तो लास्ट मेम्बरको वेभलेन्थ झिक्नु पर्दाखेरि तिमीहरूलाई के हुन्छ भने सुन है त, फर लास्ट मेम्बर है नि, तिमीले ल्याम्डा निकाल्ने बेलामा के गर्छौ? N1 square N2 square by कति गर्नु पर्यो? R N2 square minus N1 square formula लाउँदै गर्दा N2 को भ्यालु त कति लेख्नु पर्ने हुन्छ? इन्फिनिटी। अब यहाँ इन्फिनिटी राख्यो भने इन्फिनिटी बाई इन्फिनिटी के हुन्छ? सल्भ हुन्छ। N2 value infinity राख, यो पनि इन्फिनिटी राख, सल्भ हुन्छ। यो डिटरमाइन कि इन्डिटरमाइन?
Indeterminate form.
त्यसो पहिला यसलाई डिटरमाइन फर्ममा बनाऊ है त एकछिन। तलबाट म N2 square common लिइदिन्छु। त्यसो भने N1 square by कति भयो? N2 square. अब N2 value N2 N2 काटिएर गयो। अब N2 value यहाँनिर लगेर इन्फिनिटी राख, कति हुन्छ? समथिङ बाई इन्फिनिटी कति हुन्छ?
0।
N2 value लगेर राख न infinity, N1 square R 1 minus N1 square by infinity राख। यो भनेको कति हुन्छ? 0 हुन्छ कि हुँदैन?
Yes, sir.
अनि 1 माइनस 0 1 भयो कि भएन?
भयो।
देयरफोर यो सर्टेस्ट वेभलेन्थ अर्थात् लास्ट मेम्बरको वेभलेन्थ भनेको चाहिँ लास्ट मेम्बरको अर्थात् सर्टेस्ट वेभलेन्थ भन्नेको लागि चाहिँ हामीले सर्टकट ट्रिक के आयो भन त? N1 square by R भन्ने युज गरे भयो कि भएन?
भयो सर।
अब यतातिर सल्भ गर्नुतिर लाग्ने कि नलाग्ने? खोइ बोलेको?
नलाग्ने, नलाग्ने।
N1 square by R गरिदियो सिधै। कुन सिरिजको सर्टेस्ट वेभलेन्थ सोधिरहेको छ? जस्तो भन मलाई बालमरको सर्टेस्ट वेभलेन्थ कति हुन्छ भन? बालमर सिरिजको सर्टेस्ट वेभलेन्थ भन न।
4 by R.
16 by
N1 कति हो?
16 by R.
कहाँ 16 भन्छौ तिमी?
N by N भनेको 2 हुन्छ अनि एन स्क्वायर भनेको 4 बाई are हुन्छ।
बालमरको लागि N1 कति?
2।
बालमरको लागि N1 भनेको कति? 2 भयो कि भएन?
यस।
अनि N1 square by R भनेपछि 2 स्क्वायर बाई are गर्दा कति हो? 4 बाई are भयो कि भएन? पी फन्डको सर्टेस्ट वेभलेन्थ कति हुन्छ?
25 by R.
P फन्डको लागि N1 भनेको 5, 5को square by R, 25 R. ब्राकेटको भन।
Bracket by R.
ब्राकेटको last मेम्बरको वेभलेन्थ भन।
16 by R.
Last member भन्नु र सर्टेस्ट वेभलेन्थ एउटै कुरा हो कि होइन?
हो सर। हम्फ्री किन कन्सिडरेसनमा लिँदैन?
किन नलिनु? लिन्छ नि त, मैले लिइनँ। त्योभन्दा माथि 6 होला। जेनरली हामी त्यही 5वटा कुरा गरिरहेको छौँ। त्यस्ता इन्फाइनाइट सिरिज हुन्छ क्या हाइड्रोजनमा जति पनि 6 7 0। अब त्यो इन्फाइनाइट भए पनि डिस्टिङ्ग्विस कलर चाहिँ हुनु पऱ्यो नि त, फरक फरक कलर खालको, एउटा एउटै खालको कलर, एउटा एउटै रेन्जको वेभलेन्थ आयो भने त त्यसलाई के काउन्ट गर्ने त, त्यो भएर छोडिदिएको। अब सुन मलाई यहाँनिर तिमी चाहिँ ल find the wavelength of first member of Balmer निकाल्देऊ त। फर्स्ट मेम्बर बालमरको फर्स्ट मेम्बरको वेभलेन्थ निकाल्देऊ।
फर्स्ट मेम्बर भन्ने बित्तिकै ए बाल्मर भन्ने बित्तिकै N1 कति राख्ने? 2। फर्स्ट मेम्बरको लागि N2 कति लिने?
3.
फर्स्ट मेम्बर भनेको N1 मा 1 थपेर लिने हो कि होइन?
हो सर।
भनेपछि N2 कति लिनुपर्छ भन्ने थाहा भयो, 3। अब ल्याम्डा निकाल्ने formula N1 square N2 square by R N2 square minus N1 square छ त झ्याप्पै आन्सर आउँदैन।
9 bar.
Question भन्दा पनि मैले अघि भनेका लाइनहरू सम्झिनु पऱ्यो परेन, के भन्दा के राख्ने भने। फर्स्ट मेम्बर भन्दा N1 को भ्यालु कति लिने, N2 को भ्यालु कति लिने?
N2 को भ्यालु 3 लिने।
N1 plus 1 लिने सबैको लागि होइन, N1 plus 1, N1 जति छ त्यसमा एक थपेर लिने। सेकेन्ड मेम्बर भनौँ भने N2 भनेको N1 plus 2 अनि N1 भनेको त थाहा हुन्छ नि त कुन चाहिँ सिरिज हो, N1 त थाहा छ।
plus 2 गर्ने।
त्यसो भनेपछि 1000 क्वेसन गरे भएन र।
मिल्यो नि।
फाइन्ड the ratio of भन्थ्यो रे longest wavelength to shortest wavelength,
95।
shortest wavelength of Lyman series. ल भन ए बाबु कसको हल्ला खल्ला आइरहेको छ, बन्द गरिदेऊ। Ratio of longest wavelength to shortest wavelength of Lyman series, longest to shortest ratio बताऊ। लङ्गेस्ट भनेको कुन मेम्बर हो? लङ्गेस्ट भनेको कुन मेम्बर हो भन न है।
Last first
7।
First member for longest.
last हो, Last last.
ल हेर यो भाइ कहाँबाट लास्ट भन्छ? लङ्गेस्ट भनेको लास्ट हो मूर्ख। लङ्गेस्ट भनेको फर्स्ट भनेर सिकाइरहेको छु, लास्ट भन्छ। लास्टबाट खस्दा त इनर्जीको डिफ्रेन्स त्यत्रो हुन्छ, वेभलेन्थ के हुन्छ? सर्टेस्ट हुन्छ। फर्स्ट मेम्बर is longest. यहीँ पढाउँदा मूर्ख बुद्धि हुन्छ र त बिग्रिन्छ तिमीहरू। फर्स्ट मेम्बर लङ्गेस्ट भनेर लेखाइरहेको छु, लास्ट लास्ट। यही याद गर्नु, 1000 क्वेसन गर्नुको अगाडि यो मैले लेखेको कुरा याद गर्नु पऱ्यो। फर लङ्गेस्ट, लङ्गेस्टको लागि के हुनु पर्यो त? यो लङ्गेस्ट भनेको कुन हो त?
first member N2 to
अब कुन कुन सिरिजको कुरा गर्दैछु मैले, कुन चाहिँ वाला क्याटेगोरी हो?
Lyman
Lyman.
लाइमेनको लागि छ भने चाहिँ N1 त कति लिइहाल्नु पर्यो यसमा,
1.
1।
1,
N2 कति लिनु पर्यो?
2.
2,
2।
अब यहाँबाट वेभलेन्थ आउँछ लङ्गेस्ट वाला, 1 square 2 square by R 2 square minus 1 square कति आउने हो?
Yes, sir.
4/3 R।
4 by 3.
Yes, sir.
4 by 3.
सर्टेस्टको लागि के हो? सर्टेस्ट चाहिँ कति हो formula?
N1 By
N1 square by R.
N1 square by R यति हो। ल रेसियो ल्याऊ कति आउँछ भन त ल,
4:3.
4:3। बुझ्यौ? अब मैले वेभलेन्थबाट बुझाइरहेको छु, तर फ्रिक्वेन्सीबाट भन्यो भने जहाँ मैले लङ्गेस्ट वेभलेन्थ भन्छु त्यहाँ के हुन्छ? Shortest frequency.
Shortest frequency.
जहाँ सर्टेस्ट वेभलेन्थ भनेको छु त्यहाँ लङ्गेस्ट फ्रिक्वेन्सी। बुझ्यौ?
Sir.
Yes sir.
Okay, सकियो यो कुराहरू। भनेपछि तिमीले मेम्बर मेम्बर हेर्दाखेरि पहिला सबसे लङ्गेस्ट फर्स्ट, त्यसपछि जति माथि गयो त्यति घट्दै घट्दै जाँदो रहेछ वेभलेन्थहरू। अब अर्को कुरा हामीले यो सिरिज सिरिजमा हेर्ने हो भने लाइमेन बाल्मर पासन ब्राकेट पी फन्डमा हेर्ने हो भने
सर यो सर्टेस्टको लागि के लिनुभएको थियो?
के को लागि
सर्टेस्ट वेभलेन्थ कसरी निकाल्नुभयो? N1 1 लिनुभयो अनि N2
यो मूर्खै रहेछस् नि यहाँनिर, मैले त्यत्रो सिकाएँ सिकाएँ कसरी निकाल्नु भन्छ हेर्दैन क्या हो। सर्टेस्ट वेभलेन्थ निकाल्ने फर्मुला के दिएको छ यहाँ? ट्रिक यति सजिलो। सर्टेस्ट कुनै कुनै पनि सिरिजको सर्टेस्ट निकाल्नु पऱ्यो भने के गर्ने formula?
N1 square by R.
Question गराउँदा नसोध क्या मलाई, कन्सेप्ट पढाउँदाखेरि बुझेन भने सोध। क्वेसनमा त के त त्यही त फर्मुला आइदिएको नि, N1 square by R। N1 भनेको 1 होइन त लाइमेनको लागि?
Okay sir.
Yes or no?
Yes.
Yes sir.
Yes sir.
त्यही गरेको। यता बुझाउने बेलामा मलाई सोध क्या धेरै कुराहरू, क्वेसन गर्ने बेलामा त त्यही मैले एप्लाई गरिदिएको त हो नि। क्वेसनमा इम्पोर्टेन्ट नदेऊ कहिले पनि, इम्पोर्टेन्ट के हो भन्दाखेरि कन्सेप्ट हो।
Sir net lag भएर त्यति ग्याप भइहालेको थियो कि।
क्वेसनले मैले ग्याप नगर न, त्यसको मतलब तिमीहरूले एटेन्सन दिएन भन्ने बुझिन्छ नि त, त्यो कारणले गर्दाखेरि।
भर्खर डाटा लिएर आएको थिएँ।
ए ल ल ल, डाटा अलि अगाडि लिएर बस्ने यति बेला होइन। अब सुन, म के भन्न गइरहेको थिएँ भन्दाखेरि नि, लाइमेन, बाल्मर, पासन, ब्राकेट, पिफन्ड यिनीहरूको वेभलेन्थ हेर्ने भने लाइमेनदेखि तिमीहरू चाहिँ पिफन्डतिर जाँदा नि वेभलेन्थको भ्यालु बढ्दै जान्छ है त। ल, लाइमेनको भन्दा बाल्मरको वेभलेन्थ ठुलो हुन्छ, बाल्मरको भन्दा पासनका मेम्बरको वेभलेन्थ ठुलो हुन्छ, पासनको भन्दा ब्राकेटको, ब्राकेटको भन्दा पिफन्डको। भनेपछि यो पाँचवटा सिरिज मध्ये सबैभन्दा छोटो वेभलेन्थको सिरिज को रहेछ?
Lyman.
Lyman.
सबसे छोटो वेभलेन्थको सिरिज को रहेछ भन?
Lyman.
Lyman.
Lyman भनेको युभी लाइट हो, यो बाल्मर भनेको भिजिबल हो, यी तिनवटा चाहिँ इन्फ्रारेड,
यिनीहरूको इन्फ्रारेड।
यो तिनवटा इन्फ्रारेड है त। Lyman UV ultraviolet, Balmer visible, बाँकी तिनवटा इन्फ्रारेड। अब बाल्मर भिजिबल भएपछि सबैभन्दा यो पाँचवटा सिरिज मध्ये फर्स्ट टाइम डिस्कभर भएको सिरिज कुन होला भन त?
बाल्मर।
Balmer.
एक्जाममा सोध्यो भने फर्स्ट डिस्कभर सिरिज कुन हो भनेर सोध्यो भने बाल्मर भन्ने, ठिक छ? को भन्नु रे?
बाल्मर भन्ने।
Okay, this is all about the Bohr's model. अब म भोलिको क्लासमा एक्सरेतिर पढाउँछु है त।
Okay sir.
ल बाई बाई।
Bye sir.
Sir wavelength चाहिँ, सर वेभलेन्थको अर्डर चाहिँ कस्तो अरे यिनीहरूमा?
के अरे बाबु?
वेभलेन्थको अर्डर चाहिँ यिनीहरूमा कस्तो अरे?
त्यही त, लाइमेनका वेभलेन्थ भन्दा बाल्मरका वेभलेन्थ ठुला, बाल्मरका भन्दा पासनका ठुला, पासनको भन्दा ब्राकेटको ठुला, ब्राकेटको भन्दा पिफन्ड।
सर अनि इन्फिनिटीतिर सर्टेस्ट वेभलेन्थ जाने होइन र?
अब मेम्बर यो त के हेरेको त, मेम्बर हेरेको कि सिरिज कम्पेयर?
माथि।
लाइमेन भित्रकाको कम्पेयर गर्दा फर्स्ट सेकेन्ड थर्ड मेम्बर हेर्दाखेरि लाइमेन भित्रै first member longest, last member के त सर्टेस्ट।
ए।
बाल्मर भित्रै हेर्ने भने बाल्मरको first member longest, last member shortest. अब अहिले मेम्बर हेरेको छु कि सिरिज इन्टर सिरिज हेरेको छु मैले? लाइमेनका होल मेम्बर र बाल्मरको होल मेम्बर हेर्दा लाइमेनका सिरिजभन्दा बाल्मरका सिरिजका वेभलेन्थको ठुलो हुन्छ भनेको, बाल्मरभन्दा पाँचजनाका मेम्बरहरूको वेभलेन्थ ठुलो हुन्छ भनेको। अनि उनीहरूकै मेम्बरमा पनि कम्पेयर गर्नु पऱ्यो भने फर्स्ट मेम्बर चाहिँ के हुन्छ?
लङ्गेस्ट।
लङ्गेस्ट।
त्यही भनेको कुरा बुझ्यौ? अनि लास्ट मेम्बर सर्टेस्ट है त। ल यति गर्नु पाइयो।
सर रिकर्डेड भिडियो हालिदिनु सर।